Hello and welcome to another video. Sindhu Bikas ब्याङ्कको चार्ट हेर्ने हो भने यो चाहिँ लगातार केही दिनदेखि यसरी सर्किट हान्दै बढिरहेको छ र यसको चाहिँ लङ टर्मको चार्ट हेर्ने हो भने यसले अघिल्लो बुलमा 620को लेभलमा चाहिँ एउटा टप लगाएको थियो। त्यसपछि यो डाउन आयो र डाउन आउँदाखेरि यो 220को लेभलमा चाहिँ यसले एउटा बटम लगायो। बटम लगाएपछि यो लेभलबाट चाहिँ यसरी इम्पल्सिभली यहाँनिर यसले मुभ लिनु पर्थ्यो, तर यसले चाहिँ यहाँ इम्पल्सिभली मुभ लिएन, यहाँनिर हल्का यसरी साइडवेज खेलिरह्यो र यो साइडवेज खेलिरहेको भनेको चाहिँ यसले 1 2 1 2 को सेटअप चाहिँ फर्मेसन गरेको हो। यसले 1 2 1 2 को सेटअप फर्मेसन गरेपछि यहाँनिर हामीले क्लियरली एउटा राम्रो खालको चाहिँ मुभ चाहिँ गएको देख्न सक्छौँ। यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भयो, त्यसपछि हायर डिग्रीको सेकेन्ड वेभ यहाँ कम्प्लिट भयो, त्यसपछि यो first second third fourth fifth गर्दै हायर डिग्रीको थर्ड वेभको लागि गयो र यो हायर डिग्रीको थर्ड वेभ भनेको चाहिँ लगभग 1120को लेभलसम्म पुग्यो। त्यसपछि यो एउटा फोर्थ वेभको लागि डाउन आयो र यो फोर्थ वेभको डाउन एकदमै सार्प डाउनफल आएको छ। यहाँ एबिसी गरेर यहाँनिर फोर्थ वेभको लागि डाउन आयो। जेनरली फोर्थ वेभको डाउन आउँदाखेरि 0.236 देखि 0.5को लेभलसम्म आउने गर्छ। यसले एक्ज्याक्टली यो 0.5को लेभलबाट रिभर्सल लिएर बढेको छ र बढेपछि अब चाहिँ यसको यो टार्गेट भनेको चाहिँ अब यसको नेक्स्ट मुभ भनेको चाहिँ यो हायर डिग्रीको फिफ्थ वेभको लागि हो र जुन यो एउटा फिफ्थ वेभको मिनिमम टार्गेट हुन्छ त्यो चाहिँ यसले अलरेडी हिट गरिसक्यो। थर्ड वेभको माथि यहाँनिर फिफ्थ वेभ पुगिसकेको छ र यदि आउने दिनमा यो फिफ्थ वेभ एक्सटेन्ड गर्छ भने यो चाहिँ 1390को लेभलसम्ममा पुग्न सक्छ र त्यो लेभलमा फिफ्थ वेभ कम्प्लिट गरेर फेरि यसरी डाउन आउन सक्छ। तर अहिलेको लागि हामीले हेर्ने हो भने अलरेडी यसले यो फिफ्थ वेभको टार्गेट रिच गरिसकेको छ। यो लेभलबाट यसले केही रिजेक्सन पनि खाएको छ। यहाँ 10%को डाउन आयो र यही लेभलमा अहिले क्यान्डलहरू खेलिरहेको छ। टप लाग्ने भनेको एकैचोटि त्यो लेभलबाट रिजेक्सन खाएर सिधै डाउन आउने होइन, त्यो पनि एउटा प्रोसेस हो, केही समय लाग्छ। यही लेभलमा 2-4 दिन फेरि अझै क्यान्डलहरू खेलेर बिस्तारै बिस्तारै डाउन आउँछ भने यो लेभलमा चाहिँ फिफ्थ वेभ कम्प्लिट भइसक्यो र अब चाहिँ यो यसरी डाउनफलमा आयो भनेर हामीहरूले मान्न सक्छौँ। र अब यसको चार्ट हेर्ने हो भने यो लेभलतिर बाई गर्न चाहिँ अलिकति रिस्की नै हुन्छ, किन भन्दाखेरि यहाँनिर अलरेडी फिफ्थ वेभ कम्प्लिट भइसकेको हुनसक्छ, किन भन्दाखेरि यसले मिनिमम टार्गेट हिट गरिसकेको छ र आउने दिनमा फेरि के गरी बढेर जान्छ भने पनि फेरि यो चाहिँ यसरी यो 1390को लेभलबाट डाउन आउन सक्ने प्रोबेबिलिटी हुन्छ। त्यसैले मैले चाहिँ सिन्धु विकास ब्याङ्कको चाहिँ आउने दिनमा चाहिँ अलिकति करेक्सन आउने देखेको छु, किन भन्दाखेरि 5 वेभ कम्प्लिट भइसकेपछि त्यसपछिको डाउन भनेको अलि पावरफुलै डाउन आउँछ। त्यसैले तपाईँहरूले सिन्धु विकास ब्याङ्कमा ट्रेड गर्दाखेरि यसमा चाहिँ आफ्नो रिस्क म्यानेजमेन्ट राम्रोसँग गर्नुहोला। र यहाँनिर हामीले आरएसआई लगाएर हेर्ने हो भने पनि लगभग यो चाहिँ यो लेभलबाट यसरी बढिरहेको थियो। यहाँनिर हायर हाई त फर्म भयो प्राइसमा, तर यहाँ आरएसआईमा हेर्ने हो भने यहाँ आरएसआईले चाहिँ यहाँ लोवर हाई मात्र फर्म गरिरहेको छ। यहाँनिर हामीले क्लियरली एउटा बियरिस डाइभर्जेन्स देख्न सक्छौँ। यहाँनिर प्राइसले हायर हाई फर्म गर्दाखेरि आरएसआईले चाहिँ यहाँनिर लोवर हाई फर्म गरिरहेको छ। त्यसैले यसले चाहिँ अलिकति केही विकनेस चाहिँ अब देखाइरहेको छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।